नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। उपराष्ट्रपति सीपी राधाकृष्णन आज हरियाणाको कुरुक्षेत्र जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज रायपुरमा आयोजना भइरहेको पुलिस महानिदेशक र पुलिस महानिरीक्षकहरूको सम्मेलनको अध्यक्षता गर्नुहुनेछ। सरकारले संसदको शीतकालीन सत्रको एक दिन अघि आज नयाँ दिल्लीमा सर्वदलीय बैठक डाकेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान 11 बजे आकाशवाणीबाट मन की बात कार्यक्रममा देश विदेशका मानिसहरूसित आफ्नो विचार साझा गर्नुहुनेछ। अनि दक्षिण पश्चिम बंगालको खाड़ीमा बनेको चक्रवाती तूफान दित्वा आगामी 24 घण्टाको अवधि उत्तरी तमिलनाडु पुडुचेरी तटको समान्तर लगभग उत्तरतर्फ बढ़ने सम्भावना रहेको छ। अब समाचार विस्तारमा। उपराष्ट्रपति सीपी राधाकृष्णन आज हरियाणाको कुरुक्षेत्र जानुहुनेछ। यस अवधि श्री राधाकृष्णन राष्ट्रिय प्रौद्योगिकी संस्थान कुरुक्षेत्रको 20औं दीक्षान्त समारोहमा मुख्य अतिथिको रूपमा सामेल हुनुहुनेछ। उहाँले अन्तर्राष्ट्रिय गीता महोत्सवको अवसरमा आयोजित अखिल भारतीय देवस्थानम सम्मेलनमा पनि भाग लिनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज रायपुरमा आयोजना भइरहेको पुलिस महानिदेशक र पुलिस महानिरीक्षकहरूको सम्मेलनको अध्यक्षता गर्नुहुनेछ। एक सोशल मीडिया पोस्टमा श्री मोदीले सम्मेलनको पहिलो दिन भारतको सुरक्षा प्रणालीका विभिन्न पक्षहरूमा व्यापक छलफल भएको बताउनुभयो। उहाँले यो मंचले राष्ट्रिय सुरक्षाको क्षेत्रमा उत्कृष्ट अभ्यासहरू र नवीनताहरू साझा गर्न महत्वपूर्ण प्लेटफर्मको रूपमा काम गर्ने कुरामा जोड़ दिनुभयो। सम्मेलन नवा रायपुरस्थित भारतीय व्यवस्थापन संस्थानमा आयोजना भइरहेको छ। प्रधानमन्त्रीले विशिष्ट सेवाका लागि राष्ट्रपतिको पुलिस पदक पनि प्रदान गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाह, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, केन्द्रीय गृह राज्यमन्त्री, विभिन्न राज्य र केन्द्र शासित प्रदेशका पुलिस महानिदेशकहरू साथै केन्द्रीय पुलिस संगठनका प्रमुखहरू सम्मेलनमा भाग लिइरहेका छन्। यस वर्ष सम्मेलनको विषयवस्तु विकसित भारत सुरक्षा आयाम रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान 11 बजे आकाशवाणीबाट मन की बात कार्यक्रममा देश विदेशका मानिसहरूसित आफ्नो विचार साझा गर्नुहुनेछ। यो यस मासिक रेडियो कार्यक्रमको 128औं संस्करण हुनेछ। यो कार्यक्रम आकाशवाणी अनि दूरदर्शनको समस्त नेटवर्क, आकाशवाणी समाचार वेबसाइट अनि न्यूज अन एआईआर मोबाइल एपमा प्रसारित गरिनेछ। यसको सीधा प्रसारण आकाशवाणी समाचार, डीडी न्यूज, प्रधानमन्त्री कार्यालय अनि सूचना तथा प्रसारण मन्त्रालयको युट्युब च्यानलहरूमा पनि गरिनेछ। आकाशवाणी हिन्दी प्रसारणको तुरन्तैपछि क्षेत्रीय भाषाहरूमा पनि यस कार्यक्रमको प्रसारण गरिनेछ। सरकारले संसदको शीतकालीन सत्रको एक दिन अघि आज नयाँ दिल्लीमा सर्वदलीय बैठक डाकेको छ। यो सत्र भोलिदेखि शुरू भएर 19 दिसम्बरसम्म चल्नेछ।
संसदीय कार्य मंत्री किरेन रिजिजू संसद के दोनों सदनों के राजनीतिक दलों के नेताओं के साथ बैठक करेंगे। इस बैठक का उद्देश्य सभी दलों के बीच सहयोग और बेहतर समन्वय बनाना है, ताकि लोकसभा और राज्यसभा का कामकाज सुचारू और प्रभावी रूप से चल सके। सत्र के दौरान कई महत्वपूर्ण विधेयकों पर चर्चा कर उसे पारित किए जाने की संभावना है। इन विधेयकों में परमाणु ऊर्जा विधेयक 2025, बीमा विधि संशोधन विधेयक, भारत उच्चतर शिक्षा आयोग विधेयक और राष्ट्रीय राजमार्ग संशोधन विधेयक शामिल हैं। इस सत्र में संसद की 19 दिनों में कुल 15 बैठकें होंगी। आनंद कुमार के साथ अमन यादव, आकाशवाणी समाचार, दिल्ली।
थाइल्याण्डका विदेश मन्त्री सिहासक फुवाङ केटकेओ भारतको 4 दिने भ्रमणमा दिल्ली आइपुग्नु भएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले हिज राति भन्नुभयो, भ्रमण रणनीतिक साझेदारी र दिगो सम्बन्धलाई सुदृढ़ पार्ने अवसर हो। उहाँ आज दिल्लीमा हुने औपचारिक कार्यक्रमहरूमा भाग लिनुहुनेछ। श्री फुवाङ केटकेओले द्विपक्षीय छलफलका लागि भोलि हैदराबाद हाउसमा विदेश मन्त्री एस जयशंकरलाई भेट गर्नुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। दिल्ली नगर निगमको 12 वार्डमा हुने उपचुनावको लागि आज मतदान हुँदैछ। मतदान बिहान 7:30 शुरू भएर साँझ 5:30 सम्म जारी रहनेछ। यी वार्डहरूमा मुन्दका, शालीमार, बागबी, अशोक विहार, चाँदनी चौक, द्वारका बी, दिचोन कला, नारायणा, संगम विहार ए, दक्षिणपुरी, ग्रेटर कैलाश र विनोद नगर समावेश छन्। यी वार्डहरूमा 26 महिला र 25 पुरूष सहित 51 उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। मतगणना 3 दिसम्बरमा हुनेछ। निष्पक्ष मतदान सुनिश्चित गर्न 143 मतदान केन्द्रहरूमा 580 बूथहरू स्थापना गरिएको छ। थप रूपमा मतदान केन्द्रहरूमा 2000 भन्दा बढ़ी दिल्ली पुलिस कर्मचारी, 580 होमगार्ड र केन्द्रीय सशस्त्र पुलिस बलका 13 कम्पनीहरू तैनात गरिएको छ। राज्य निर्वाचन आयोगले क्यू म्यानेजमेन्ट प्रणाली मार्फत स्थितिको निगरानी गर्न निर्वाचन दिल्ली एप शुरू गरेको छ। आयोगले मतदान केन्द्रहरूमा क्यूआर कोडहरू पनि स्थापना गरेको छ ताकि मतदाताहरूले मतदान गरेपछि अनलाइन प्रतिक्रिया दिन सकुन्। तामिलनाडुमा आएको चक्रवात दित्वालाई मध्यनजर गर्दै केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले रेल सेवाहरूमा न्यूनतम अवरोध सुनिश्चित गर्न र यात्रीहरू र तटीय क्षेत्रहरूमा बस्ने मानिसहरूको सुरक्षा सुनिश्चित गर्न तयारीहरूको समीक्षा गर्नुभयो। उहाँले दक्षिणी रेलवेका महाप्रबन्धक र अधिकारीहरूसँग उपायहरूको समीक्षा गर्नुभयो। श्री वैष्णवले टिकट रद्द गर्ने वा रूट परिवर्तनसँग सम्बन्धित अनिश्चितताको सामना गरिरहेका यात्रुहरूलाई सहयोग गर्न हेल्पलाइनहरू या यात्रु सहायता डेस्कहरू स्थापना गर्ने आवश्यकतामा जोड़ दिनुभयो। उहाँले सार्वजनिक सुरक्षाप्रति भारतीय रेलवेको प्रतिबद्धतालाई पुनः पुष्टि गर्नुभयो। उहाँले सम्बन्धित अधिकारीहरूलाई परिस्थितिको निगरानी गर्न र कुनै पनि प्रतिकूल घटनाहरूको लागि सतर्क रहन डिभिजनल, क्षेत्रीय र रेलवे बोर्ड स्तरमा युद्ध कक्षहरू सक्रिय गर्न निर्देशन दिनुभयो। श्री वैष्णवले रेलवे अधिकारीहरूलाई नागरिक प्रशासनका अधिकारीहरूसँग समन्वय गर्न र सामान्य अवस्थामा पुनर्स्थापित नभएसम्म यात्रीहरूसँग सक्रिय रूपमा कुराकानी गर्न पनि आग्रह गर्नुभएको छ। दक्षिण पश्चिम बंगालको खाड़ी अनि उत्तरी श्रीलंका तथा तामिलनाडु तटहरूमा बनेको चक्रवाती तुफान दित्वा बितेको 6 घण्टाको अवधि 5 किलोमिटर प्रति घण्टाको तीव्रताले उत्तरतर्फ बढ़िरहेको छ। तुफान कराइकलबाट लगभग 80 किलोमिटर पूर्व अनि चेन्नईबाट 250 किलोमिटर दक्षिणमा स्थित रहेको छ। आगामी 24 घण्टाको अवधि यो उत्तरी तामिलनाडु पुडुचेरी तटको समान्तर लगभग उत्तरतर्फ बढ़ने सम्भावना रहेको छ। क्षेत्रीय मौसम विभागको ताजा जानकारी अनुसार कुड्डालोर अनि नागापट्टिममा रेड अलर्ट जारी गरिएको छ। चेन्नई अनि काञ्चीपुरम सहित 12 तटीय जिल्लाहरूमा मध्यम वर्षा अनि राज्यका अन्य जिल्लाहरूमा हल्कादेखि मध्यम वर्षा हुने अनुमान गरिएको छ। यसैबीच आज तटीय आन्ध्र प्रदेश, यानम अनि रायलसीमाका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षा तथा केही स्थानहरूमा भारी वर्षा हुन सक्ने अनुमान पनि मौसम विभागले व्यक्त गरेको छ। गृह मन्त्रालयले तटरक्षक बल अनि राज्य तथा केन्द्र शासित प्रदेश र अधिकारीहरूसित लगातार सम्पर्क बनाइरहेको छ। केन्द्रीय गृह सचिवले तामिलनाडु, पुडुचेरी, तेलंगाना अनि आन्ध्र प्रदेशका मुख्य सचिवहरूसित तयारीहरूको समीक्षा गर्नुभयो अनि उच्च सतर्कता एवं समन्वय बनाइराख्ने निर्देश दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा घोषणा गरिएको र गत 22 सितम्बरमा शुरू गरिएको जीएसटी बचत महोत्सवका फाइदाहरू समाजका सबै वर्गमा पुगिरहेको छ। यस श्रृंखलामा देशको अटोमोबाइल क्षेत्रलाई बलियो बनाउन जीएसटी सुधारहरूको प्रभावको बारेमा प्रस्तुत गरिरहेको छौं एक report.
The next generation GST reforms are providing a significant boost to India's automobile sector by making vehicles more affordable for citizens. The tax rates on two-wheelers with engines below 350 cc have been reduced from 28% to 18%. Similarly, petrol cars up to 1200 cc and diesel cars up to 1500 cc are now taxed at 18%. Meanwhile, tractors below 1800 cc are now attracting 5% GST.
लखनऊमा शहीद मोदी इन्टरनेशनल ब्याडमिन्टन टुर्नामेन्टमा भारतले आज दुईवटा फाइनल खेल खेल्नेछ। पुरूष सिंगल्सको फाइनलमा किदाम्बी श्रीकान्तको भिडन्त हङकङको जेसन गुनावनसित हुनेछ। यो म्याच दिउँसो 3:20 शुरू हुनेछ। यसको साथै महिला डबल्सको फाइनलमा त्रिशा जली अनि गायत्री गोपीचन्दको जोड़ीको भिडन्त जापानको काहो आसावा अनि मेई तनाबेको जोड़ीसित हुनेछ। यो म्याच दिउँसो 2:30 खेलिनेछ। अन्य वर्गमा भने भारतको अभियान समाप्त भइसकेको छ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। उपराष्ट्रपति सीपी राधाकृष्णन आज हरियाणाको कुरुक्षेत्र जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज रायपुरमा आयोजना भइरहेको पुलिस महानिदेशक र पुलिस महानिरीक्षकहरूको सम्मेलनको अध्यक्षता गर्नुहुनेछ। सरकारले संसदको शीतकालीन सत्रको एक दिन अघि आज नयाँ दिल्लीमा सर्वदलीय बैठक डाकेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान 11 बजे आकाशवाणीबाट मन की बात कार्यक्रममा देश विदेशका मानिसहरूसित आफ्नो साझा विचार गर्नुहुनेछ। अनि दक्षिण पश्चिम बंगालको खाड़ीमा बनेको चक्रवाती तुफान दित्वा आगामी 24 घण्टाको अवधि उत्तर तमिलनाडु पुडुचेरी तटको समान्तर लगभग उत्तरतर्फ बढ़ने सम्भावना रहेको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।